सभापतिज्यू, उपस्थित प्रिय, अब 9 महिने कार्यकाल पुग्नुको निम्ति करिब करिब अब 5 दिन बाँकी छ। वर्तमान सरकार र सरकारको नेतृत्व चाहिँ काम होइन कुरा गर्नमा जोड दिने र समग्र रूपबाट प्रधानमन्त्रीजीमा चाहिँ नि जङ्गबहादुर बन्ने आकांक्षा तीव्र रूपले विकसित भएको प्रशंसा र महत्वाकांक्षा शक्ति केन्द्रित गर्ने प्रवृत्तिबाट यो सरकार अभिप्रेरित छ। अब तपाईहरुले चाहिँ नि प्रधानमन्त्री हुन साथै विभिन्न महत्त्वपूर्ण अङ्गहरूलाई चाहिँ नि प्रधानमन्त्री अन्तर्गत ल्याउनु भयो। अब हालसालै मन्त्री परिषद उहाँकै मन्त्री परिषद हो, एउटै पार्टीको मन्त्री परिषद हो, तर 25 अरबभन्दा माथिको प्रोजेक्टहरू चाहिँ सबैमा प्रधानमन्त्रीले हेर्ने भनेर जसरी ल्याइएको छ, त्यसले गर्दाखेरि के भने सत्ता शक्तिको उन्माद, शक्ति आफूमाथि केन्द्रित गर्ने तीव्र चाहना र यो प्रवृत्ति चाहिँ नि यसलाई जङ्गबहादुर बन्ने प्रवृत्ति भने पनि हुन्छ, अर्को सम्बन्धमा यसलाई स्टालिन बन्ने प्रवृत्ति भने पनि हुन्छ, अर्को शब्दले जाने भने हिटलर बन्ने प्रवृत्ति भने हुन्छ। त्यो प्रवृत्तितिर चाहिँ सरकार उन्मुख देखिएको छ। अब कामको जहाँसम्म कुरा छ, 9 महिनाभित्र के चाहिँ प्रत्यक्ष रूपले जनताले अनुभव गर्ने काम गर्ने? वृद्ध भत्ताका कुरा म अहिले कति भन्ने थाकिसक्यो, म भन्न चाहन्न। निर्वाचन सिद्धिएको र कम्युनिस्ट पार्टीको सरकार बनेको एक हप्ताभित्र खन खन गरेर दिने प्रधानमन्त्रीको अभिव्यक्तिलाई एकतिर थन्क्यौँ।
यो तपाईँ बोलिहाल्नु पत्रकार यसरी बोल्नु। त्यसैले गर्दाखेरि 3 गते प्रधानमन्त्री भएको के सरी मङ्सिर 3 गते नौ के फागुन 3 गते।
सभापतिज्यू, उपस्थित प्रिय।